आगोले देशलाई त्राही त्राही बनायो। गोर्खामाथि निर्मम हत्या गर्यो, गोर्खामाथि निर्मम हत्या गर्यो। सरकार झसङ्ग झस्कियो, सरकार झसङ्ग झस्कियो। गोर्खामाथि अत्याचार अन्याय भयो, गोर्खामाथि अत्याचार अन्याय भयो। सरकार न्याय दिने पक्षमा उभियो, सरकार न्याय दिने पक्षमा उभियो। आकाश फाट्यो, आकाश फाट्यो, धरती भासियो। आकाश फाट्यो, धरती भासियो। 2007 को षड्यन्त्रकारी आन्दोलनले, 2007 को षड्यन्त्रकारी आन्दोलनले गोर्खालाई छिन्न भिन्न बनायो, गोर्खालाई छिन्न भिन्न बनायो। मुर्जाफर घरमै जन्मेपछि कसको के लाग्छ र? मुर्जाफर घरमै जन्मेपछि कसको के लाग्छ र? आज जति पनि छौँ, आज जति पनि छौँ, आपाको अदम्य साहसको छिटा परेकाहरू छौँ। आज जति पनि छौँ, आपाको अदम्य साहसको छिटा परेकाहरू छौँ। आगोले जलाउँदा पनि नजल्ने, पानीले बगाउँदा पनि नबग्ने, कस्तो अचम्मको प्राणी छौँ। आगोले जलाउँदा पनि नजल्ने, पानीले बगाउँदा पनि नबग्ने, हामी अचम्मको प्राणी छौँ। हिम्मत राखेर, हिम्मत राखेर अघि बढ्दैछौँ। तपाईँको अंश पाएर श्रीमान मोहन घिसिङलाई हिम्मत राखेर अघि बढ्दैछौँ। तपाईँको अंश राखेर पाएर श्रीमान मोहन घिसिङलाई। र आज यसर्थ यो सठिक समय होला, यो सठिक समय होला। आपाको समाधि अघि उभिएर, आपाको समाधि अघि उभिएर दुई हात जोडी आपाको आशिषको प्रार्थना गर्दै मेरो यो छोटो कविता वाचक यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय मोहन घिसिङ। त्यसरी नै आज उपस्थित हुनुभएका सम्पूर्ण जाति प्रेमीहरूलाई पनि सम्बोधनमा राख्दै म मेरो कविता पाठ गर्न लागिरहेकी छु। मेरो कविताको बोध छ, शीर्षक छ आपाको सम्झनामा। आपाको सम्झनामा। आकाशको ध्रुव तारा तिमी, आकाशको ध्रुव तारा तिमी, सूर्य जस्तो रातिलो तिमी, सूर्य जस्तो रातिलो तिमी, हिमाल जस्तो अटल तिमी, हिमाल जस्तो अटल तिमी, सम्पूर्ण गोर्खाको भाग्य बोक्ने तिमी, सम्पूर्ण गोर्खाको भाग्य बोक्ने तिमी, चन्द्रमाको जस्तो शीतलता दिने तिमी, चन्द्रमाको जस्तो शीतलता दिने तिमी, अनुशासनको पाठ सिकाउने तिमी, अनुशासनको पाठ सिकाउने तिमी, अत्याचारको पर्खाल भत्काउने तिमी, अत्याचारको पर्खाल भत्काउने तिमी, शत्रुलाई घुँडा टेकाउने शक्ति तिमी, शत्रुलाई घुँडा टेकाउने शक्ति तिमी, सम्पूर्ण विषयलाई निरीक्षण गर्ने शक्ति तिमी, माटोको जन्म कुण्डली लेख्ने तिमी, माटोको जन्म कुण्डली कोर्ने तिमी, बङ्गालको दासत्वको जन्जिर तोड्ने तिमी, बङ्गालको दासत्वको जन्जिर तोड्ने तिमी। पहाडमा दन्केको आगोले देशलाई त्राही त्राही बनायो, पहाडमा दन्केको आगोले देशलाई त्राही त्राही बनायो। गोर्खामाथि निर्मम हत्या गर्यो, गोर्खामाथि निर्मम हत्या गर्यो। सरकार झसङ्ग झस्कियो, सरकार झसङ्ग झस्कियो। गोर्खामाथि अत्याचार अन्याय भयो, गोर्खामाथि अत्याचार अन्याय भयो। सरकार न्याय दिने पक्षमा उभियो, सरकार न्याय दिने पक्षमा उभियो। आकाश फाट्यो, आकाश फाट्यो, धरती भासियो। आकाश फाट्यो, धरती भासियो। 2007 को षड्यन्त्रकारी आन्दोलनले, 2007 को षड्यन्त्रकारी आन्दोलनले गोर्खालाई छिन्न भिन्न बनायो, गोर्खालाई छिन्न भिन्न बनायो। मुर्जाफर घरमै जन्मेपछि कसको के लाग्छ र? मुर्जाफर घरमै जन्मेपछि कसको के लाग्छ जति पनि छौँ, आज जति पनि छौँ, आपाको अदम्य साहसको छिटा परेकाहरू छौँ। आज जति पनि छौँ, आपाको अदम्य साहसको छिटा परेकाहरू छौँ। आगोले जलाउँदा पनि नजल्ने, पानीले बगाउँदा पनि नबग्ने कस्तो अचम्मको प्राणी छौँ। आगोले जलाउँदा पनि नजल्ने, पानीले बगाउँदा पनि नबग्ने हामी अचम्मको प्राणी छौँ। हिम्मत राखेर अघि बढ्दैछौँ। तपाईँको अंश पाएर श्रीमान मोहन घिसिङलाई हिम्मत राखेर अघि बढ्दैछौँ। तपाईँको अंश राखेर पाएर श्रीमान मोहन घिसिङलाई। र आज यसर्थ यो सठिक समय होला, यो सठिक समय होला। आपाको समाधि अघि उभिएर, आपाको समाधि अघि उभिएर दुई हात जोडी आपाको आशीको प्रार्थना गर्दै मेरो यो छोटो कविता वाचन यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय मोहन घिसिङ।
यदि तपाईँ आफ्नो फ्युचर राम्रो बनाउन, स्किल बढाउन र त्यही स्किल अनुसार प्लेसमेन्ट पाउने युनिभर्सिटीको खोजीमा हुनुहुन्छ भने मेधावी स्किल युनिभर्सिटी तपाईँको लागि बेस्ट इन्स्टिट्युट हो। यहाँ तपाईँले पढाइसँगै सिप पनि सिक्न सक्नुहुनेछ, जसले तपाईँलाई एक इन्डस्ट्री रेडी प्रोफेसनल बनाउनेछ। स्किल बेस्ड एडुकेसन प्रणाली मार्फत यहाँ दिइन्छ practical training, job oriented learning अनि रियल वर्ल्ड एक्सपोजर। चाहे तपाईँ इन्जिनियरिङ, हेल्थ केयर, म्यानेजमेन्ट वा भोकेसनल कोर्सेसहरूमा इच्छुक हुनुहुन्छ, मेधावी स्किल युनिभर्सिटीले सबै क्षेत्रको लागि पर्फेक्ट बनाउनेछ। सिक्किमको शान्त वातावरण, एक्सपिरियन्स टिचर्स र सपोर्टिभ म्यानेजमेन्टले तपाईँको स्किललाई अझ प्रभावकारी बनाउनेछ। आफ्नो उज्जवल भविष्यको निम्ति जोइन गर्नुहोस् मेधावी स्किल युनिभर्सिटी सिक्किम। भिजिट गर्नुहोस् तोपाखानी, लोवर चिसोपानी, सिङताम, सिक्किम अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।